हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। घडियाल गोही संकटउन्मुख सूचीमा नेपाल र भारतको केही नदीमा मात्र पाइने यो प्रजातिको अस्तित्व दिन प्रतिदिन खतरामा पर्दै गइरहेको छ। तर यो दुरावस्थालाई चिर्दै नेपालमा भने केही उदाहरणीय कार्य भएका देखिन्छन्। विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्टिृय निकुञ्जमा भने यसको प्रजनन केन्द्र नै स्थापना गरी यसको संरक्षण र विस्तारको काम भइरहेको छ। एक रिपोर्ट।
प्रजनन केन्द्रमा अहिले 2035 सालदेखि भर्खर जन्म लिएका घडियाल गोहीका बच्चा छन्। चितवन राष्टिृय निकुञ्जमा रहेको प्रजनन केन्द्र प्रजननका लागि मात्र प्रख्यात छैन, यसले संरक्षणमा समेत महत्त्वपूर्ण योगदान दिएको छ, जसलाई विश्वकै एक नमुना प्रजनन केन्द्र मानिएको छ। विश्वमै सफलमध्ये एक मानिएको प्रजनन केन्द्रमा छौँ, जो चितवन स्थित नेसनल पार्कभित्रमा चाहिँ यो विस्तार गरिएको छ। र यहाँ औसतमा हेर्ने हो भने विश्वका धेरै देशमा चाहिँ यो दुर्लभ भइसकेको, हराइसकेको प्रजाति घडियालको चाहिँ प्रजनन केन्द्रमा छौँ। र यहाँ राम्रै सफल उदाहरणका रूपमा यहाँ प्रजनन गराउने र यसलाई चाहिँ नजिकैको खोलामा चाहिँ छोड्ने र यसको विकासक्रमलाई बढावा दिने प्रयास गरिएको छ। एक समय भारतीय उपमहाद्वीपका मुख्य नदीहरू जस्तै पाकिस्तानको सिन्धु नदीदेखि भारतको गङ्गा र यसका शाखा नदीहरू भारत र नेपाल हुँदै बर्माको इरवादी नदीमा घडियाल गोही प्रशस्त पाइन्थे। हाल भने सिन्धु, इरवादी र ब्रह्मपुत्र नदी भुटान र बङ्गलादेशका नदीबाट भने लोप भइसकेको छ। तथ्याङ्क अनुसार घडियाल गोहीको संख्या विगतका तुलनामा जम्मा 2% मात्र छ, जुन नेपाल र भारतको नदीमा पाइन्छन्। यो गोही नेपालको कर्णाली, बबई, राप्ती र नारायणीमा मात्र पाइने गर्दछ। महाकाली, कालीगण्डकी र सप्तकोशी नदीबाट भने यो गोही लोप भइसकेको छ। अहिले प्रजनन केन्द्रबाट 1100 घडियाल गोही नदीमा छोडिसकिएको छ भने 520 गोही नदीमा छोड्न योग्य भएको बताइएको छ। चितवनको प्रजनन केन्द्रलाई विश्वकै नम्बर 1 प्रजनन केन्द्रको रूपमा पनि लिने गरिन्छ। एक दिनमा प्रजनन केन्द्रका सबै गोहीलाई आहारा मात्र 2 क्विन्टल माछा आवश्यक पर्ने गर्दछ। यसको हेरचाह गर्नु र जोगाउनु नै मुख्य समस्या भएको प्रजनन केन्द्रमा खटिएका कर्मचारीहरू बताउँछन् र यसलाई व्यवस्थापन गर्नु नै सबभन्दा ठूलो चुनौती भएको उनीहरूको भनाइ छ।
अब यसलाई निरन्तरता दिने वा नदिने भन्ने कुरो त सरकारको नै हो, हाम्रो कुनै डिसिजन हुँदैन। सरकारको के डिसिजन हुन्छ
तपाईँले के प्लानिङ चाहिँ अब यस्तो गर्दा चाहिँ हुने थियो भन्ने त्यस्तो केही छ तपाईँहरूले सुझावको रूपमा दिनु?
अब त्यो अहिले त्यही अनुसार हाम्रो अब फेरि पुनः म्यानेजमेन्ट हुँदैछ, मर्मत समारोहहरू आदि इत्यादि, यिनीहरूको वासस्थानको लागि रिपेयरिङ त्यो सब हुँदैछ। अब यो लामै समय निरन्तरता पाउला भन्ने हामीलाई आशा छ।
पछिल्लो अध्ययनले राप्ती र नारायणी नदीमा केवल एकमात्र भाले घडियाल रहेको तथ्य भेटिएको छ। कल कारखानाबाट निस्किने दूषित पानी नदीमा आश्रित समुदायले जथाभावी माछा मार्दा र जालको प्रयोग गर्दा आहारामा कमी आई संख्या घट्दै गएको छ। नदीजन्य पदार्थको उत्खनन घडियालको वासस्थानमा समेत प्रत्यक्ष असर पारिरहेको छ। घाम ताप्न र अन्डा पार्नका लागि आवश्यक पर्ने बालुवाका ढिस्का अतिक्रमणमा परेपछि घडियाल थप मारमा परेका छन्। नदीमा बाँध निर्माण हुँदा स्वतन्त्र आवागमनमा समेत समस्या भएकोले यी सबैमा ध्यान दिन सके नेपालले संरक्षणमा पाएको उपलब्धिमा थप बढोत्तरी हुने सम्भावना देखिएको छ। एक अर्थमा हेर्ने हो भने संरक्षणमा घडियाल प्रजातिलाई जोगाइराख्ने र नमुना अभ्यास यहाँबाट सुरुवात गरिएको छ। क्यामेराम्यानको श्रेष्ठका साथमा Rohit KC, Chitwan National Park, Chitwan.